त्यो अचार चाहिँ थोरै हाल्नु न।
ल आज चाहिँ हाम्रो राकेश भाइले पनि कोदो रोटी चाख्दै हुनुहुन्छ।
साथै भयो बस बस, के हो?
हेलो एभ्रिवान, सेवारो नमस्ते, तपाईहरुलाई स्वागत छ। अलिकति भिडियो कस्तो खाले भनेर चाहिँ हाइलाइट र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सबैजना मित्रहरूले सब्स्क्राइब गरिदिनुहोस् ल, अनि भिडियो सुरुदेखि अन्तिमसम्म पनि हेरिदिनुहोस्। र आजको भिडियो त्यही हो, के हुन्छ भन्दाखेरि अलिकति अर्ग्यानिक चिजहरू छ, त्यो सबै हाइलाइटमा हेर्नुभएको छ। हामी आज चाहिँ भटमास, गुन्द्रुक र कोदोको रोटी नै खानेछौँ। सेकेन्ड दिन हो यो, अस्ति पहिलो दिन थियो, आज सेकेन्ड दिन। र अब एकैचोटि साथीसँग भेट भएर फेरि भिडियो सुरु गर्छु है त।
त्यो अचार चाहिँ थोरै हाल्नु न।
ल आज चाहिँ हाम्रो राकेश भाइले पनि कोदो रोटी चाख्दै हुनुहुन्छ।
साथै भयो बस बस, के हो त्यो?
त्यो त यता हुन्छ, अचारै हो।
अनि यो चाहिँ आज स्पेसल साथीहरूले केही दिएको हो,
रोटी त सुकुटी सुकुटी त होइन नि यो फेरि।
होइन होइन, कहाँ अझै खाने?
केही होइन त्यो, अलिअलि होइन, खाउँ न खाउँ, यहीँ बसेर खानुहोस् न,
ल ल ल ल है त, धन्यवाद। ल होइन होइन, यति भयो पुगिहाल्यो नि।
चिउरा खाने हुन्छ।
लुगा हाल्न जानु भने फेरि बिर्स्यो भने फेरि बिर्सिए बिर्सिए हुन्छ।
त्यो त अहिले हाल्दा भइहाल्छ नि, होइन केही हुन्न। ल हाम्रो राकेश भाइको फ्यामिलीले पनि हेर्नुहुन्छ यो भ्लग।
जाने।
ल धेरै धेरै सम्झिनु भएको छ होइन त। ल अब हामी सुरु गर्छौँ है।
सुरु गरौँ ल। त्यहाँ त धेरै आइटम छ, चिउरामा मिक्स छ, चिकन, लसुन, अचार, आलुको अचार।
हो आज हामीसँग यो त धेरै छ त,
यो नखाँदै यहाँ थुक आउला जस्तो भइसक्यो। आलुको अचार, गुन्द्रुक भटमासको अचार, कुखुराको मासु, कोदोको रोटी, यहाँ चिउरा,
कोदोको रोटी, भात त्यहाँ छँदैछ।
भुटेको चिउरा।
यो चाहिँ हाम्रो सेकेन्ड दिन हो। अस्ति पहिलो दिन पनि तपाईहरुलाई हामीले देखाएको थियौँ, आज चाहिँ धेरै आइटम छ।
तर अस्तिभन्दा आज धेरै आइटम छ।
ल सुरु गरौँ, सुरु गरौँ, म चाहिँ एकचोटि ल यो चाहिँ अत्यन्तै हाम्रो नेपालको
ल खाइहालौँ, रोटी खाइहालौँ। अर्ग्यानिक। फेरि हामीले सेकेन्ड टाइम बनाएको भने जिन्दगीमा कहिले नबनाएको चिज
हो। फर्स्ट टाइम अस्तिको चोटि बनाएको देखिहाल्नु भयो, सेकेन्ड टाइम।
आज सेकेन्ड टाइम।
ल अब हामी खान्छौँ।
ल खाउँ ल,
कुनदेखि खाउँ?
अचारदेखि नै सुरु गरौँ।
ल यही प्याजको अचारदेखि है।
ल खाउँ ल।
ल मित्रहरू है।
खानु त।
अब चाहिँ त्यो चिकन चाहिँ
यो फेरि अदुवा फ्राई गरेर राखेको छुट्टै छ, घरकै स्वाद आएको छ अहिले त।
ए ल ल। अचार चाहिँ किस्मतले राम्रो बनाउने भयो,
मिठो भएछ।
एकदम राम्रो भएछ। लेग खानु पर्थ्यो नि, म त एक पिस भए भइहाल्थ्यो।
खाउँ दुधै पिस हो एकछिन। तर यस्तो खाना त आनन्द क्या, छुट्टै टेस्ट आउँछ खाँदाखेरि।
हो त्यो
चिकनसँग ग्रेभीसँग लाउनु त अझ अर्कै टेस्ट आउँछ।
हो
पिरो पिरो खाने।
घरमा बसेर खाएको जस्तो होइन त।
यो ग्रुपमा थारू छैन फेरि, दुईचोटि मेरो घर गएको बेलामा पऱ्यो।
थारू थारू छुट्न पुग्यो, अब पछाडि एकचोटि फेरि हाम्रो बबाल हुन्छ। अब हाम्रो निकै दिन पछाडि मात्रै हुन्छ।
अब त 6 महिना 1 वर्ष 6 महिनापछि नै हुन्छ लोकेसन मिल्दैन।
होइन। तर बब्बाल मिठो भयो है।
हामी
योसँग ठिक होला जस्तो लाग्यो हौ
हजुर।
यो करीसँग
तपाईँलाई अलिक अप्ठ्यारो
होइन, ठिक छ।
सब्जी खानु अदुवा पनि चपाउनु पऱ्यो।
अब यस्तो आइटमहरू खाएपछि त्यो मेसको सब्जी त अब तपाईँहरूले देखिराख्नु भएको छ, मेसको सब्जी भात त्यो चिकनको झोलसँग दामी हुने रहेछ है यो है। चिउरा भुटेको चिउरा अनि प्लस त्यसमा विभिन्न मिक्स, जुनै खाए पनि त्यसले अर्कोलाई भुलाइहाल्दो रहेछ।
एउटा मुखमा हाल्यो अर्को नखान मन लाग्ने।
यिनीहरूले आफ्नो आफ्नो टेस्ट दियो क्या होइन।
यो
तर
होटल रेस्टुरेन्टमा खाएको भन्दा पनि छुट्टै आनन्द क्या। कस्तो घरमा चाडपर्व हुन्छ नि, त्यो बेलामा सबै आफन्तहरूसँग बसेर खाइन्छ नि, त्यस्तै हो।
त्यही हो, ठ्याक्कै त्यसकै सम्झना आइरहेको छ हामीलाई। अब हाम्रो यो चाहिँ के भन्नु र, दसैँ तिहार भनौँ न होइन।
दसैँ तिहार जस्तै हो। दसैँ तिहारमा घर जान नपाए नि परदेशीको दसैँ तिहार।
हो,
अब दसैँ तिहारमा छुट्टी भएन, मिलेन।
त्यसले गर्दाखेरि
अहिले यस्तो छुट्टी मिलेको बेलामा दसैँ तिहारको सम्झनाहरू है।
आज यो मासु पनि निकै दिन पछाडि खाएको मैले, सानो सानो होइन मासु आज फेरि।
दाइलामा धेरै पछि खानुभयो। यसरी विदेशमा फेरि सम्भवै नहुने,
धेरै गाह्रो नि।
भेज मात्र खान्छु भन्नु भने
अब भेज मात्रै खान्छु भन्दाखेरि उता मासुको झोल हालिदिन्छ भेजमा पनि, तर बब्बाल मिठो भयो यार, कुन खाउँ कुन खाउँ जस्तो भयो।
तपाईँ तुर्नुपर्छ नि।
सबैमा फेरि नुनहरू मसलाहरू होइन एकदम बराबर बराबर छ।
हामी चाहिँ त्यस्तो धेरै लाउँदैनौँ। चिकनको पनि दामी आएको टेस्ट।
चिकनको झोल र चिउरा दामी हुँदो रहेछ हौ।
मस्त। अनि म घरमा गयो भने मासु र चिउरा बाहेक खाना पनि चाहिँदैन। फेरि हाम्रो फेरि त्यस्तै संस्कारै त्यस्तै, चाडपर्व आयो कि मासु र चिउरा मात्रै हुन्छ।
हो,
मासु चिउरा रोटी अचार।
दामी हुन्छ हौ भात खानुभन्दा त।
अनि हाम्रो त्यही हो, चाडपर्व सुरु भयो मासु चिउरा अचार रोटी।
त्यो ठिक
यो भटमास चाहिँ जति भिज्छ नि त्यति खाना पनि टेस्टी हुँदो रहेछ।
टेस्टी।
अहिले खाँदाखेरि म फेरि ठिक थिएन, साह्रो साह्रो थियो अहिले।
यसलाई मैले चाहिँ यसो विचार गरेको, यो भटमासलाई हल्का तेलमा फ्राई गरेर अनि हल्का पानी हालेर अथवा यसलाई यस्तै नरम बनाउनको लागि नरम बनाएर चाहिँ सान्नुपर्ने हो नि, कि त नत्र भने यस्तै
सान्दाखेरि ग्रेभी छ नि, लाउनु
थोरै खानु भयो भयो दामी भयो। तपाईँहरू पनि कुन कुन देशमा हुनुहुन्छ, यसरी खानुभएको छैन भने मिल्छ, मौका मिल्दाखेरि खानुहोस्।
मौका मिल्दा बनाएर खानुहोस्।
मलाई एकजनाले कमेन्ट गरिराख्नु भएको थियो, हाम्रो त मेस हलमा यसरी खान पाइँदैन, कसरी खाने हो, यो आइडिया हामीलाई पनि दिनु पर्यो भन्दै हुनुहुन्थ्यो। अब कहाँ यसरी खान पाइन्छ त, हाम्रो पनि मेसमा त मेसकै खाना खानु पाइ पर्छ नि। तर अब
एकजना सेक्युरिटी गार्ड बस्ने
धेरै सङ्घर्ष गरेर बनाएको यो गुन्द्रुक र भटमास साँधेको बब्बाल टेस्ट छ।
फेरि अलग्गै तरिका छ नि सान्ने पनि। फेरि हामीहरू कहिले घरमा खाना बनाउने मान्छे होइन, फेरि
जिन्दगीमा सबै कुरा यहीँ आएर सिकेको हामीले।
यहीँ आएर सबै चिज बनाएको, यहाँ विदेश आइकन बनाएको हो आफै परिस्थिति बाध्यताले।
हो, दुःखले धेरै सकारात्मक राम्रो कुराहरू मात्रै सिकाउँछ, सुखले चाहिँ अलि नराम्रो नराम्रो कुराहरू सिकाउँछ भने दुःखले नै राम्रो कुरा सिकाउँछ। यति कुरा चाहिँ तपाईँहरूलाई पनि याद हुनु पर्यो। अघि बिहानसम्म यो चिकन पिरो नै पिरो लागेको, अहिले ठिक्क भयो।
अनि कस्तो भयो नि त अहिले सबै सुक्खा भयो, सुक्खामा पनि टक्क मिल्यो अहिले।
ठिक्क भइदिरहेको अहिले त।
ठिक्क छ खाना अलिकति छ नि, चिउरा छ त खाना पनि छ।
हुन्छ, आज चाहिँ साँच्चै नेपालमा दसैँ तिहार चाहिँ गएकै हो, तर यहाँ चाहिँ दसैँ तिहारमै खाएको जस्तो भयो होइन। भोलि त दाइलाई छुट्टी दिएको रहेछ, जाँदैन।
दुइटा फाल्नु हुँदैन, अर्ग्यानिक हो।
खाना भातहरू के खाने, चिउरा
त्यो खानु खानु
चिउरा भयो भयो।
खानु खानु।
अब थोरै यो अचार र भातको टेस्ट लिनु पऱ्यो।
यो अचार सक्नुपर्छ, यो तपाईँले केही हुँदैन, यो सक्नुपर्छ।
सकिँदैन, मलाई त्यो पुगिहाल्छ।
अलिकति खानुपर्छ, धेरै होइन। यो अचार भनेको अचार चाहिँ खान्छु म फेरि।
त्यस्तो धेरै पिरो अमिलो होइन, ठिक्क बनाएर केटाकेटीले पनि खानु मिल्ने टाइपको अचार मात्रै खाइन्छ फेरि।
पिरो खाँदैन फेरि फेरि, मसला पनि धेरै खाँदैन। हेर्दाखेरि फेरि मसला जस्तो देखिन्छ। खानु
भयो।
खाना खाना